त्यसै क्रममा आजदेखि देशभर शैक्षिक जागरण अभियान सञ्चालन गर्न गइरहेको छ र त्यही अभियान स्वरूप आज समुद्घाटन समारोह हुन गइरहेको छ र यस समुद्घाटन समारोहमा म सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत गर्दछु र आजको यो कार्यक्रमलाई अगाडि बढाउँछु। आजको यस औपचारिक कार्यक्रमको सभापतित्व गरिदिनु हुन म इस्लामी सङ्घ नेपालका प्रदेश नम्बर 3 का अध्यक्ष मोजम अन्सारीजीलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हामीले पूर्व गृह राज्यमन्त्री रिजवान अन्सारीजीलाई आमन्त्रण गरेका थियौँ। उहाँ आउँदै हुनुहुन्छ र उहाँको अनुमतिले यो कार्यक्रमलाई हामीले अगाडि बढाउँदैछौँ र केही समयपछि उहाँको उपस्थितिपछि म निश्चय नै प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नको लागि मैले आग्रह गर्नेछु। त्यस्तै अतिथिको आसन ग्रहणको क्रममा आजको यस कार्यक्रममा विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन इस्लामी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष मौलाना खुर्सिद आलम इस्लाहीजीलाई आग्रह गर्दछु। त्यस्तै अतिथिको आसन गरिदिनु हुनको लागि, विशिष्ट अतिथिको आसन गरिदिनुको लागि राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीजीलाई पनि म आग्रह गर्दछु। सायद उहाँ आउनुभएको छैन। त्यसै गरी विशिष्ट अतिथिको रूपमा म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव ढुन्डीराज अर्यालजीलाई आग्रह गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव सुनिता नेपालजीलाई आग्रह गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको लागि वामी नेपालका कन्ट्री डाइरेक्टर डाक्टर समीम अहमदजीलाई पनि म आग्रह गर्दछु।
सलाम अलैकुम।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल डेभलपमेन्ट सोसाइटीका अध्यक्ष मौलाना नजरुल हसन फलाईजीलाई पनि आग्रह गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको लागि म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर इमरान अन्सारीजीलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि म मिल्लते इस्लामिया नेपालका अध्यक्ष रोहित अहमदजीलाई पनि आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि ताज मोहम्मदजीलाई आग्रह गर्दछु, सायद उहाँ आउनुभएको छैन। त्यस्तै अतिथिको आसन ग्रहणकै लागि म वकिल मोहम्मद अलीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन सीमा खानजीलाई पनि आग्रह गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको लागि म अरमान हासमीजीलाई विद्यार्थी प्रतिनिधिको रूपमा आग्रह गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको लागि इस्लामी सङ्घ नेपाल महिला इकाइका अध्यक्ष सबना प्रवीणजीलाई पनि आग्रह गर्दछु। आसन ग्रहणको क्रमलाई म पछि फेरि जोड्ने नै छु निश्चित रूपमा। अब म आजको यस सभाका आसन ग्रहणलाई नै म अगाडि बढाउन गइरहेको छु। आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल टेलिकमका डाइरेक्टर इन्जिनियर सनाउल्ला खानजीलाई आग्रह गर्दछु। अब आजको यस सभाका सभाध्यक्षको अनुमतिले औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। सबभन्दा पहिले हरेक इस्लामिक कार्यक्रम अथवा मुस्लिम सङ्घ संस्थाहरूले आयोजना गर्ने विभिन्न कार्यक्रमलाई पवित्र कुरानको पाठबाट अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै अनुसार म नेपाली अर्थसहित पवित्र कुरानको पाठ गरिदिनु हुन गुफरान जाहिद भाइलाई आग्रह गर्दछु।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। अर्रहमान अल्लमल कुरआन खलकल इन्सान अल्लमहुल बयान। अश-शम्सु वल कमरु बिहुस्बान वन्नज्मु वश-शजरु यसजुदान। वस्समाअ रफअहा ववदअल मीज़ान। अल्ला तत्गौ फिल मीज़ान वअक़ीमुल वज़न बिल क़िस्ति वला तुख़सिरुल मीज़ान। वल अर्ज़ वज़अहा लिल अनामि फीहा फाकिहतुन वन्नख़लु ज़ातुल अक्माम। वल हब्बु ज़ुल अस्फ़ि वर्रैहानु फबिअय्यि आलाइ रब्बिकुमा तुकज़्ज़िबान। खलक़ल इन्सान मिन सलसालिन कल फख़्ख़ार। व खलक़ल जान्न मिन मारिजिन मिन नार। फबिअय्यि आलाइ रब्बिकुमा तुकज़्ज़िबान। रब्बुल मशरिक़ैनि व रब्बुल मग़रिबैन। फबिअय्यि आलाइ रब्बिकुमा तुकज़्ज़िबान। मरजल बहरैनि यल्तक़ियानि बैनहुमा बरज़ख़ुन ला यबग़ियान। फबिअय्यि आलाइ रब्बिकुमा तुकज़्ज़िबान। यख़रुजु मिनहुमल लुअलुउ वल मरजान। फबिअय्यि आलाइ रब्बिकुमा तुकज़्ज़िबान। वलहुल जवारिल मुनशआतु फिल बहरि कल अअलाम। फबिअय्यि आलाइ रब्बिकुमा तुकज़्ज़िबान। सदक़ल्लाहुल अज़ीम। सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। और रहमानले कुरानको शिक्षा दिए, मानिसलाई सृष्टि गरे, उसलाई बोल्न सिकाए। सूर्य तथा चन्द्रमा एउटा निर्धारित हिसाबले चलिरहेका छन् र तारा तथा रुख दुवै सजदामा छन् र उनीहरूले आकाशलाई माथि उठाए र तराजु स्थापित गरिदिए, ताकि तौलमा तिमीहरू सीमा उल्लङ्घन नगर र न्यायका साथ ठिक ठिक तोल्ने गर अनि तौलमा कमी नगर। र उनले प्राणीहरूका लागि पृथ्वी बनाए जसमा हरेक प्रकारका स्वादिला फल छन्, खजुरका रुख छन् जसका फल आवरण रूपमा बेरिएका छन्, भूसयुक्त अन्नहरू छन्, अन्नहरू र सुगन्धित फूल। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? मनुष्यलाई उनले सुकेको र सडेको माटोबाट सृष्टि गरे र जिनलाई आगोको ज्वालाबाट सृष्टि गरे। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? दुवै पूर्व र दुवै पश्चिमका मालिक उनै हुन्। हे जिन र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? उनले दुईवटा समुद्र बगाए जुन परस्पर मिल्छन्। ती दुवै बीच एउटा पर्खाल रहेको छ, जसले गर्दा ती दुई एक आपसमा प्रवेश गर्न सक्दैनन्। हे जिन र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? तिनीहरू दुवैबाट मोती तथा मुगाहरू निस्कने गर्छन्। हे जिन र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? र अल्लाहकै नियन्त्रणमा छन् समुद्रमा पहाड झैँ उभिएका अग्ला जहाजहरू। हे जिन र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? अस्सलामु अलैकुम।